के जातको कुकुर हो गुरु यो?
यो जर्मन सेफर्ड हो।
जर्मन सिको। भयङ्कर महँगो होला है यो त, पाल्नु पऱ्यो भने त भयङ्कर महँगो होला।
हजुर, यो 17 लाखको हो।
अरे बा,
17 लाखको कुकुर।
हजुर।
ए टोक्ला यता यता यता, हामी अझै बिताउला फेरि अहिले। प्राकश भुजेल गुरुले बिहान बिहानै आज कुकुर नुहाउँदा यस्तो देखियो है घरमा।
पानी नै टोक्नु खोज्दो रहेछ।
भाइ उता ढोकाउँदैन है, कडा देखियो है आज।
साबुन ल्याऊ, साबुन, साबुन ल्याऊ अब।
वाइट सेलले भेट्यो भने त है।
पानी टोक्दो रहेछ यार। यस नुहाउन पनि खतरै नुहाइदिनु भयो त।
साबुन ल्याऊ, साबुन। ए भाइ, यसलाई मासु किनेर दिएछु।
खसीको है आज चैते दसैँ हो भाइ, खसीको आज चैते दसैँ हो।
कुकुरलाई खसीको मासु दिनुपर्छ।
चैते दसैँ। ओ बाप,
गर्छस्। कस्तो स्थिति आउँथ्यो। थाकिस् अब चाहिँ थाकिस्। त्यसो गर न। किन यिनीहरूलाई पानी देखेपछि जित्ने?
त्यो चितुवा कलरको त्यो लगाइदिनु पऱ्यो क्या गुरु। त्यो चितुवा कलर हुन्छ नि
अब थाक्यो। एकजना असै साहबले आएर मलाई सलाम ठोक्नुभयो त्यहाँनिर होइन, सर जय नेपाल भन्नुभयो होइन। हुन त म कुनै मन्त्री होइन, नेता होइन। अनि त्यहाँपछि मलाई इन्डियाको प्रहरीहरूले पनि त्यो कार्ड हेरेर बस्नुभयो, तान्त्रिक बाबाजी हे भन्नुभयो। अँ, म बाबाजी हो भने होइन। हाम्रो कोसीभन्दा नि ठुलो हाम्रो फराकिलो मन छ, हामीसँग पैसा छैन, धन छैन, मन छ, त्यो नै ठुलो कुरा हो। धन छैन मन छ प्राकश भुजेलसँग। तपाईँहरूलाई केलाई ढाड्नु, मेरो नाममा अहिलेसम्म एक टुक्रा जग्गा पनि जोडिएको छैन, एक टुक्रा घर पनि बनाइएको छैन। जे छ प्राकश भुजेलसँग खाता पनि बन्द होला सायद पैसा नभएर भने। अहिले ऋणको चटारोमा पैसा छ भन्नेहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने, प्राकश भुजेलको स्थानमा तिमी जोसुकै भइदिएको भए सायद आज पागल भएर होइन बिख खाएर मरिसक्थ्यो होला क्या। म त हरेक समस्यासँग लडेर बसेको मान्छे हो नि त। म दुश्मन भनेर कसैलाई पनि अहिलेसम्म हेरेको छैन मैले। मेरो एउटै नजरमा बास दुश्मन को हो भन्दाखेरि म आफैमा आफै हुँ। यदि म जन्मै नलिएको भए, मैले यस्तो कार्य नै नगरे भए सायद कोही दुश्मन हुने थिएन होला होइन। मैले आफ्नो दुश्मन आफैले कमाएको हुँ, दुश्मन आफै आएको होइन, आफ्नै कारणले।
आफ्नै कारणले
किनकि झाँक्री भइसकेपछि कहिले पनि मान्छेको पाएँ भनेर लिनुहुन्न, कहिले पनि खानुहुन्न। तपाईँले मलाई 500 दिनु छ भने मैले 300 बाँड्नै पर्छ, 200 बरु मेरो मेहनतको परिश्रम राख्नु पर्यो क्या। होइन भने अर्काको धन है, अर्काको नुन पानी गएर खाएपछि सोझो गर्नुपर्छ कि पर्दैन? त्यस्तै हो, अरूको धन सम्पत्ति हामीसँग ल्याएर राख्नु भनेको हामीले काल राख्नु हो। हाम्रो सन्तानलाई खुसी, मेरो परिवारलाई खुसी होला, तर मभन्दा पछिको पुस्तालाई, मेरा छोरा नातिको पुस्तालाई गाह्रो पर्छ क्या। अस्ति हाम्रो एकचोटि टकाटुका भनाभनी परेको थियो, फेरि मोहनी मन्त्र हाने, अहिले बुढी मक्ख परिसक्यो।
मक्क पर्नु भएको छ। ठिक छ।
मेरो मोहनी मन्त्र कहिले ठ्याक्कै 6 महिना कोष बढी भएछ क्या, कोषमा लाग्छ नि त त्यो त 6 महिना 1 वर्ष हुन्छ मोहनी, फेरि 1 वर्ष हानिदिएर राखेको हुन्छ, 1 वर्ष डिलेट हुने साथ अब पुग्न लागिसकेपछि फेरि बौलाउनु सुरु हुन्छ, अनि फेरि हानिदिएपछि अहिले रेडीमा आइसक्यो।
के बोल्यो
साँच्चीकै साँच्चीकै माया गर्छु के मोहनीले बस्यो भने।
होइन गुरुआमा, ल यता आउनु पऱ्यो। यो कुरो त अहिले कुरोको चुरो आएन नि, कुरोको चुरो मिलेन।
अहिले गुरुआमाले हनुमान कट्टु लाउनु भएको छ नि, आउनुहुन्न क्या।
ठिक छ।
मैले अरूसँग टिकटक बनाउँदा अथवा अरूसँग यसरी बोल्दा उहाँलाई कतिको जेलेस हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ लास्ट जेलेस हुन्छ। मैले त साँच्चीकै धेरै माया गर्ने हो, मैले त साँच्चीकै मेरो बुढालाई त एकदमै माया गर्ने मान्छे हो होइन। लिमिट गर्ने पागलै हो, पागलै भन्दा नि हुन्छ त्यो मायामा चाहिँ।
तपाईँलाई एक प्रकारले मायामा पागल भएको युवती अथवा महिला भन्न सकिन्छ?
सकिन्छ हो।
हो,
मलाई त पागल भन्दा नि हुन्छ, म त लास्टै माया गर्ने मान्छे।
तपाईँ पागलै हो त?
एकचोटि त पागलै भएको हो त्यस।
कसको मायामा पागल हुनुभयो?
आफूले चाहिँ लिमिटभन्दा धेरै माया, लिमिट हुँदो रहेछ हरेक कुराको होइन, लिमिट क्रस गरेपछि बुढा।
कसको मायामा पागल हुनुभयो? गुरु के छ खबर?
हजुर।
इन्डिया पुगेर पनि आउनु भएको छ यतिखेर होइन, हिजो मात्रै बेलुका काठमाडौँ इन्ट्री हुनुभएको छ, कस्तो भयो यात्रा चाहिँ?
इन्डियाको यात्रामा जम्मा 4 घन्टा त्यहाँ इन्डियामा बस्यो र बोर्डरबाट धेरै पर गइएन, लगभग 7 किलो 8 किलोमिटर अगाडि मात्र पुग्यो। नेपालको सशस्त्र प्रहरीहरूलाई चाहिँ यहाँबाट नमस्कार र जय नेपाल। सशस्त्रलाई चाहिँ।
ए के केही सपोर्ट भएको थियो केही?
म इन्डिया जान लागेको थिएँ, मेरो साथमा नागरिकता थिएन, मेरो चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको एउटा कार्ड थियो र मलाई इन्डियाको प्रहरीहरूले छेकेर राखिरहेको थियो।
ए
एकजना असै साहबले आएर मलाई सलाम ठोक्नुभयो त्यहाँनिर होइन, सर जय नेपाल भन्नुभयो होइन। हुन त म कुनै मन्त्री होइन, नेता होइन। अनि त्यहाँपछि मलाई इन्डियाको प्रहरीहरूले पनि त्यो कार्ड हेरेर बस्नुभयो, तान्त्रिक बाबाजी हे भन्नुभयो। अँ म बाबाजी हो भने। त्यहाँपछि
तर तपाईँको दारी छैन नि त, बाबाजी कसरी बन्नुभयो क्या तपाईँ?
होइन त्यो कार्डले बताएको थियो भने नेपाल तान्त्रिक झाँक्री सङ्घको त्यत्रो पावर रहेछ भन्ने त्यहाँबाट थाहा भयो।
ए कार्डले
त्यहाँबाट सही सलामत हामीलाई त्यहाँबाट चाहिँ सुविधा भन्ने हुँदो रहेछ इन्डियाको त्यो बोर्डरमा, त्यो सुविधा लिएर आनन्दले घुम्यौँ हामी। लगभग 4 घन्टा बस्यौँ, 4 घन्टा बसेँ म, 4 घन्टा बसेँ।
कति दिन बस्नुभयो इन्डियामा? 4 घन्टा।
नेपाल प्रहरीलाई पनि विशेष धन्यवाद, आउने बेलामा पनि छेकछोक भएन। इन्डियाले पनि एकदम सपोर्ट गर्नुभयो र नेपाल प्रहरीका सशस्त्रलाई चाहिँ झन् मनैदेखिबाट हृदयबाट।
के छ नानीको अवस्था, के छ पढाइ, के कस्तो भइरहेछ?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ है। पछिल्लो समय टिकटकमा मैले निकै नै देखिरहेको अवस्था के छ भने कस्तो कस्तो टिकटक चाहिँ बनाउनु मन लाग्छ खास तिमीलाई?
हजुर। मलाई म त मम्मीसँग बनायो अनि बाबा चाहिँ कस्तो कस्तो भन्नुहुन्छ। अनि म केही न केही नि भन्नुहुन्न बाबाले त।
के भन्नुहुन्छ बाबाले?
मम्मीसँग कहिलेकाहीँ डान्स गरेर बनायो, अहिले एक्लै बनायो, त्यस्तै हो।
हाम्रो के गिरी रे, पवन गिरीसँग पनि मैले देखेको थिएँ हो।
अँ, मम्मीसँग भिडियो सुटको लागि जाँदाखेरि बनाएको थियो।
कुन ठाउँमा सुटिङ भएको हो त्यो? खास त्यो लोकेसन एकदम रिचिङ जस्तो लाग्यो, एकदम राम्रो लाग्यो मलाई।
ए त्यही गोकर्ण रिसोर्ट एउटा चाहिँ माथि छ कि एउटा रिसोर्ट, अनि खै टन्नै ठाउँतिर जानुभएको छ।
बाबाले चाहिँ कतिको गाली गर्नुहुन्छ गर्नुहुन्न, के छ यसमा टिकटक बनाएर हिँड्दाखेरि कहिलेकाहीँ
बाबाले सम्झाउनुहुन्छ धेरै नि बनाउनुहुन्न।
टाढो नजानु भन्नु?
बाबाले त्यस्तो विधि गाली त गर्नुहुन्न, मलाई चाहिँ गराउनुहुन्छ, मम्मीलाई चाहिँ केही गर्नुहुन्न।
कहिलेकाहीँ बाबाले छ नि गाली गर्दाखेरि नि कतिपय समयमा रोएको डोलमा भन्ने सुन्छु नि, हो त?
अँ, बाबाले त अलिकति थर्कायो भने रुन्छु म।
कसरी रुनुहुन्छ मलाई देखाइदिनु कसरी?
आँसु झार्ने बस्ने
हेर्नु त एकछिन आँखा पुसेर हेरौँ त, हेरौँ न, हेरौँ।
भयो। ल।
यस्तो पनि हुन्छ त अलिकति यस्तो हुने नि।
कस्तो यस्तो यस्तो।
के हो त, छोरीले त कडा देख्नु भयो त।
यो यसलाई गर्छु म त, मेरो छोरी नबिग्रियोस् भन्ने मेरो सोच हो।
गाली गर्नुहुन्छ कहिलेकाहीँ? हरेक बाबुआमाको सोच पनि त्यही हुन्छ, आफ्नो बच्चा बिग्रोस् भन्ने त चाहना कसैको हुँदैन।
र आफ्नो बच्चालाई कसैले पनि बिगार्न खोज्दैन र गलत कुराहरूमा गलत काम कार्यमा चाहिँ मनसाय नगयोस्। भोलिको दिनमा कसको छोरी भन्दा प्राकश भुजेलको छोरी हो होइन। मेरो सोच चाहिँ के छ भने मेरो छोरीलाई चाहिँ होइन राम्रो बनाएर ठुलो मान्छे बनाएर उसको इच्छालाई चाहिँ पुरा गर्नु मेरो चाहना हो।
तपाईँले अघि मात्रै भन्नुभयो हामीलाई र हिजो पनि कुराकानी भएको थियो यहाँसँग होइन, जस्तो तपाईँको छोरीले छिट्टै अब नेपालभन्दा बाहिर आउट अफ कन्ट्री चाहिँ पढाउनको लागि चाहिँ पठाउँदैछु भन्नुभयो, यो के सन्दर्भमा बोल्नुभयो?
एक दुईजना मेरो अमेरिका अस्ट्रेलियामा बस्नुभएका आमा बुबा, अब भनौँ न मेरो फ्रेन्ड, मेरो साथीहरू जो कि मलाई नजिकबाट मलाई माया गर्ने, मलाई एकदमै माया गर्ने, मेरो घर फ्यामिली जस्तै मसँग चाहिँ अब जे कुरा पनि सरसल्लाह गर्ने होइन। अब हुन त मेरो पनि सबै साथीहरू छन् अहिले, डक्टरदेखिबाट मन्त्रीदेखिबाट होइन, जोसँग पनि मेरो लिङ्कअप छ। अनि उनीहरूले भन्छ अब तपाईँलाई नेपालमा बच्चालाई त्यस्तै गाह्रो साह्रो अब उसले पढाइमा सोचमा विचारहरूमा पुरा आएन भने हाम्रो सङ्घ संस्था पनि छ र तपाईँले भन्नुहुन्छ नि तपाईँको छोरी हाम्रो छोरीहरू जस्तै हो, हाम्रो बच्चाहरू जस्तै हो र तपाईँले भन्नुहोस् हामी तपाईँको छोरीलाई लगेर पढाइदिन्छौँ, ठुलो मान्छे बनाउने हामी तपाईँको छोरीलाई हेल्प गर्न चाहन्छौँ भन्ने धेरै साथी इष्टमित्रहरूले भन्नुहुन्छ।
अलिकति साउन्ड क्यार क्यार गर्छ।
तर मलाई आफ्नो बच्चालाई चाहिँ यति चाँडै चाहिँ विदेश पठाउने मेरो सोच विचार छैन।
तपाईँ जस्तो एउटा जिम्मेवार व्यक्ति भएको होइन, धेरैजनाले मन पराएको, धेरैजनाले मानेको गुरु भनेर तपाईँले नै आफ्नो छोरी विदेशमा पढाउने भनिसकेपछि आम नेपाली जनताले तपाईँबाट के सिक्ने फेरि?
म त सिधै भन्छु कि पढ्ने बच्चाले नेपालको तपाईँको सरकारी स्कुलमा पनि पढ्छ, नपढ्ने बच्चालाई लगेर तपाईँले अमेरिका होइन स्वर्गमै लगेर राखे पनि पढ्दैन होइन, उसको सोच र विचारको भर पर्छ। पढ्ने बच्चाले एउटा साधारण स्कुलबाट एसएलसी दिएर होइन अब जिल्ला स्तरीयबाट सबै उसबाट उनीहरू परिपक्व भएर निक्लिन्छ भने नपढ्नेलाई त जहाँ लगे पनि हुँदैन भने मैले नलाने विचारै गरेको छु। हुँदैन, म जस्तो मान्छेले अब हाड हेरेर के घाँटी हेरेर हाड निल्न पर्छ भने जस्तो
तपाईँले यसो भन्दै गर्दा तर आम नेपालीको के सोच छ भने प्रकाश भुजेल गुरुसँग चाहिँ ट्रकका ट्रक पैसा छ भन्ने कुरा पनि सुनिन्छ। के छ, कति पैसा छ तपाईँसँग खास?
छ। हुन्छ, आउनुहोस् न, तपाईँहरूलाई कति चाहिन्छ बरु म सबै दिउँला। बागमतीमा बगिरहेको त्यो पानी जति सबै मेरै हो, सुनकोसीको पानी मेरै हो, तामाकोसीको पानी मेरै हो, भोटेकोसी सप्तकोसी होइन। हाम्रो कोसी भन्दा नि ठुलो हाम्रो फराकिलो मन छ। हामीसँग पैसा छैन, धन छैन, मन छ, त्यो नै ठुलो कुरा हो। धन छैन मन छ प्रकाश भुजेलसँग। तपाईँहरूलाई केलाई ढाड्नु, मेरो नाममा अहिलेसम्म एक टुक्रा जग्गा पनि जोडिएको छैन, एक टुक्रा घर पनि बनाइएको छैन। जे छ प्रकाश भुजेलसँग खाता पनि बन्द होला सायद पैसा नभएर भने। अहिले ऋणको चटारोमा पैसा छ भन्नेहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने प्रकाश भुजेलको स्थानमा तिमी जोसुकै भइदिएको भए सायद आज पागल भएर होइन बिख खाएर मरिसक्थ्यो होला क्या। म त हरेक समस्यासँग लडेर बसेको मान्छे हो नि त होइन।
यो यत्रो तपाईँले भन्नुहुन्छ बिख खाएर मरिसक्थ्यो भन्नुहुन्छ होइन, बच्चाको अगाडि तपाईँले यो खोलिराख्नु भएको छ, ऋण धेरै छ भन्नुहुन्छ। कहिलेकाहीँ मैले सुनेसम्म ढोका लगाएर एक्लै रुँदै बस्नुहुन्छ अरे भनेर सुनेको छु।
होइन होइन, म ढोका लगाएर मात्र होइन, रुन मन लागेको छ। कसैले नदेख्ने ठाउँमा यस्तो चिचाएर रुन मन छ कि होइन, दुई बिचको बजार अब क्या यस्तो खाल्टोमा गएर उताबाट रोको यता सुन्ने, यताबाट रोको उता सुन्ने क्या, यसरी रुन चिचाएर।
तपाईँको आँखामा के परेको छ? चस्मा निकालिदिनु त एकचोटि।
किन होइन, यो आँखा अलि अलिकति रातो भएर
होइन, अलि यहाँ राखिदिनु चस्मा। होइन, होइन, तपाईँको आँखा त्यो ऊ भएछ त, धुलोमा आउनु हो तपाईँ त्यही भएर। त्यो
भने यो संसारमा एउटा कुरा मात्र मलाई मनमा लाग्छ कि जब म को हुँ र मैले के गर्नुपर्छ र मेरो स्थान कहाँ छ र म कसरी अगाडि बढ्नुपर्छ भन्ने सोच छ। म अर्काको लागि चासो गर्दिनँ, म आफ्नै लागि भन्दा पनि म अरूको लागि बाँचेको जस्तो मलाई महसुस भएको छ अहिले आएर।
तपाईँले यसो भन्नुहुन्छ, तर आम कतिपय व्यक्तिले भन्नुहुन्छ प्रकाश गुरु चाहिँ सही मान्छे होइन। इभन तपाईँले टिकटकमा लाइभ आउँदा नि यो ढोङ्गी हो, यो फटा हो भन्छन्, कमेन्टहरू गर्न थालिहाल्छन्। कहाँनिर चुकिराख्नु भएको छ? तपाईँले राम्रो काम त गरिराख्नु भएको छ, र पनि तपाईँ कता कता चुक्या हो कि भनेर चाहिँ हामीले यसरी विश्लेषण गरिरहेका छौँ।
एकदम म सजिलो पात्र बने, म अरूभन्दा सजिलो पात्र बने र मैले कसैलाई पनि झुटो व्यवहार गर्न सकिनँ। म जे लागेको थियो म एउटा खुल्ला पात्र बने। म सबैलाई मानौ कि म आफू अलि म बेसी बोल्छु, मेरो बानी नराम्रो छ होइन।
त्यसलाई अब सुधारेर लाने हो कि भनेर
मिडियामा चाहिँ म अलि बेसी बोल्छु होइन, जे पाए त्यही बोल्छु। अब त्यो कुराहरूलाई चाहिँ अब सोचेर बोल्ने मेरो विचार छ।
भनेपछि तपाईँले मान्नुहुन्छ मिडियामा चाहिँ म अलिकति जे पाए त्यही बोलेको रहेछु भनेर चाहिँ पछिल्लो समय तपाईँले सोच्नु भएको छ यो कुरो।
हो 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 हो, मैले मनन गरेको छु, मैले आत्मज्ञान गरेको छु, मैले अलिकति बढी नै बोलेको छु सामाजिक सञ्जालहरूमा। अब त्यो बोल्ने कुराहरूमा बिस्तारै सुधार्दै जानेछु। अब आउने पाठहरूमा चाहिँ म काम बस्नुपर्छ, के बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ भन्ने सोच विचारहरूलाई चाहिँ मध्यनजर राखेर अगाडि बढ्ने चाहना छ मेरो।
हुन त जसले भनिन्छ नि, जो मान्छेलाई को गल्ती चाहिँ अलिकति औँल्याउँछ त्यो मान्छे चाहिँ निकट हुन्छ भन्छन् होइन, कतिपयले भन्छन्। कतिपयले चाहिँ के भन्छन्, जो राम्रो दुश्मन हुन्छ नि, राम्रो दुश्मन है, फेरि नराम्रो दुश्मन होइन, राम्रो दुश्मनले चाहिँ तपाईँले जे गरे पनि क्या, फटाइ काम गरे पनि वाह प्रकाश भुजेल वाह भन्छन् रे क्या। यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छ, म दुश्मन भनेर कसैलाई पनि अहिलेसम्म हेरेको छैन मैले। मेरो एउटै नजरमा बास दुश्मन को हो भन्दाखेरि म आफैमा आफै हुँ। यदि म जन्मै नलिएको भए, मैले यस्तो कार्य नै नगरे भए सायद कोही दुश्मन हुने थिएन होला होइन। मैले आफ्नो दुश्मन आफैले कमाएको हुँ।
दुश्मन आफै आएको होइन, आफ्नै कारणले।
आफ्नै कारणले
र मैले गरेको कामको मूल्याङ्कन सबैले राख्नु भएको छ र एउटा इतिहासमा एउटा लोप भएका हराएका झाँक्रीहरूलाई फेरि पनि हैन, बाउबाजेको रीतिरिवाजलाई फेरि पनि समाजमा ल्याएर यस्तो हो समेटेको छु।
समेट्नु सक्षम पनि हुनुभएको छ तपाईँ।
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर पहिलो अहिले प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र फालिएर, भुजेल मानव सेवा फालेर, पूजा केन्द्र फालेर अहिले नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको नेपालको र विश्वकै फर्स्टमा पर्न जान खोज्छ। अब कसरी पर्न खोज्छ भन्दाखेरि हामीले काम गरेर देखाउँछौँ।
तपाईँले काम गरेर देखाउँछु भन्नु त भयो, सुरुवाती चरणमा के चाहिँ प्रारम्भिक उसमा चाहिँ के चाहिँ काम गर्ने सोचमा हुनुहुन्छ अब तत्काल?
मेरो पहिलो काम भनेको म 77 जिल्लाका माता र झाँक्री साधु सन्त मन्तलाई एक ठाउँमा आएर एउटा आवाजले आफ्नो हक र अधिकारको लागि सरकारसँग मागौँ, हैन, अहिलेका सरकारलाई मागौँ, अहिलेका केपी शर्मा ओलीज्यूलाई मागौँ, अहिलेका गृहमन्त्रीलाई मागौँ।
माग चाहिँ के रहेको छ?
हाम्रो माग भनेको माता झाँक्रीलाई यदि नेपाल सरकारले संरक्षण गर्छ भने कुनै पनि भक्तजनहरूबाट सेवा शुल्क नलिने, हामीलाई नेपाल सरकारको माता हातबाट चल्ने बनाउनुहोस्। हामी तपाईँको ढ्याग्रो ठोकौँला, दिनभरि पूजा आर्चना गरौँला, हामी सेवा दिउँला। हामीलाई कुनै पनि आएका भक्तजनबाट हामी सेवा शुल्क लिने छैनौँ। र हामी
अनि त्यसो गर्दाखेरि तपाईँले भाडा तिर्नु पर्ला, कतिपय माता झाँक्री एकदम पीडामा हुनुहुन्छ।
त्यही भएर हामीलाई नेपाल सरकारको माथा हातबाट चल्ने बनाउनुहोस्, नेपाल सरकारले हामीलाई संरक्षण गराउनुहोस्।
यहाँ अहिलेको अवस्थामा हस्पिटललाई त त्यो तरिकाले चलाउनु नसकेको अवस्था, इभन कतिपय राष्ट्रबाट होइन डोनेसन आउँथ्यो त्यो पनि बन्द भएको अवस्था, त्यसो गर्न के सरकारले सक्छ अहिलेको अवस्था हेर्दा?
त्यो पनि नसक्ला सरकारले। सरकारले वीरमसान फालेको कति हैन, अब तपाईँको चाहिँ मोहनी लगाएको कति, तपाईँको चाहिँ भूतप्रेत घर मानेको कति, पिसाद मसान लखाटेको कति, यो क्याटेगोरी छुट्याइदिए पुग्थ्यो नि त सरकारले।
ए मतलब क्याटेगोरी छुट्याउनु पर्यो।
हो, अहिले यहाँ लुट्नेले करोडौँ लुटिरहेको छ तन्त्र मन्त्र विधि साधनाबाट, अर्बौँ लुटेको।
तर त्यो मध्ये तपाईँ पनि एक भनेर कतिले यसरी भनेका छन्, नामै किटानी गरेर।
मलाई प्रमाण ल्याउनुहोस् न, प्रकाश भुजेलले अहिलेसम्म ठगेको प्रमाण तपाईँसँग छ? कोहीले कसैले ल्याउन सक्छ?
होइन, मैले भनेको होइन, कतिपयले भन्नु हुँदो रहेछ, मैले सुने,
प्रकाश भुजेलले कसैलाई पनि ठगेको प्रमाण ल्याउन सक्नुहुन्छ भने ल्याउनुहोस्, कानुनको कुन कटघरामा गएर झुन्डिन पर्यो, सजाय भोग्न तयार छु मैले ठगेको प्रमाण ल्याउनुहोस् क्या।
सजाय भोग्न तयार हुनुहुन्छ। तर तपाईँले सुन्नु न, जहाँबाट पैसा उठाउनु भयो, जसरी पैसा उठाउनु भयो, आएका भक्तजनबाट केही पैसा त जसले पनि दिन्छ होइन, आफै पनि दिन्छन्, तर त्यो पैसा पनि तपाईँले किन सङ्कलन नगरेर लगेर जहाँ पाए त्यही होइन भनौँ न दुःखी पीडितहरूलाई बाँडिराख्नुहुन्छ, खास के को लागि?
होइन, यो मान्छे, म एउटा कुरा भनौँ, मेरो अगाडि यहाँ बच्चा छ, मेरो छोरी छ, मेरो छोरा छ, मेरो परिवार छ। झाँक्रीको सन्तान टुङ्गिएको तपाईँलाई थाहा छ नि? किनकि झाँक्रीले झाँक्री भइसकेपछि कहिले पनि मान्छेको पाएँ भनेर लिनुहुन्न, कहिले पनि खानुहुन्न। तपाईँले मलाई 500 दिनु छ भने मैले 300 बाँड्नै पर्छ, 200 बरु मेरो मेहनतको परिश्रम राख्नु पर्यो क्या। होइन भने अर्काको धन है, अर्काको नुन पानी गएर खाएपछि सोझो गर्नुपर्छ कि पर्दैन? त्यस्तै हो, अरूको धन सम्पत्ति हामीसँग ल्याएर राख्नु भनेको हामीले काल राख्नु हो। हाम्रो सन्तानलाई खुसी, मेरो परिवारलाई खुसी होला, तर मभन्दा पछिको पुस्तालाई, मेरा छोरा नातिको पुस्तालाई गाह्रो पर्छ क्या।
विगत हामीले पल्टाएर हेर्दै गर्दा झाँक्रीहरूको चाहिँ लामो आयु हुँदैन भन्ने कुरा मैले पनि केही भेटेको छु। जस्तो हामीले विगत पल्टाएर हेरौँ, कतिपय झाँक्रीहरू छिट्टै उहाँहरू गएको, छिट्टै तुइएको भन्नु, कति सिद्धिएको, यस्तो कुराहरू देख्छु र कतिपयको त ज्यानसम्म गएको पनि देख्छु। यो के हो खास?
यो झाँक्री खानामा मर्नु भएन, मेन कुरा लोभ खानामा छ। मान्छेले बिगार्ने भनेको खानेकुरामा हो। त्यही भएर म हतपतको घरमा खान चाहन्न। खानामा हरताल भन्छ, भेद बिगार भन्छ, हो त्यस्तो चिजहरू हालिदिन्छन्। एउटा ब्ल्याक टी चियामा हालिदिन्छन्।
यो भोड्का हो कि खुकुरी रम हो कि के हो?
होइन, अब तपाईँलाई के भन्नु छ, अब तपाईँ पनि बिहान बिहान बिजुली पानी हानेर आउनु भएको छ कि क्या हो, होइन?
होइन, खुकुरी चिया होइन, हाम्रो साथीहरूले चाहिँ हान्नु भएको छ।
ए ठिक छ, पत्रकारको कामै हानेर नआइकन त तपाईँहरू बोल्नै सक्नुहुन्न पहिला कुरा, होइन?
ल ठिक छ, एकछिन अब यता नानीसँग कुराकानी गरौँ। के छ अहिले पछिल्लो समयमा कतिको रमाइलो भइरहेछ, पढाइ कतिको अगाडि बढिरहेछ, स्किल पढाइको
पढाइ राम्रो भइरहेछ।
हो,
यसपालि इक्जाम सक्यो।
एक्जाम पनि सक्यो है? के छ एक्जाममा कति जति आउला जस्तो लाग्छ मार्क्स 100मा?
100मा
100मा कति पर्सेन्ट आउला जस्तो लाग्छ?
यस्तो सोच्दा 90।
90? ओ my God, ल पढाइ राम्रो रहेछ भन्ने बुझ्ने, आफूले आफूलाई पनि त्यति त्यो गर्नु पनि उनी हो होइन। ड्याडी छेउमै हुनुहुन्छ, बाबा छेउमै हुनुहुन्छ, कहिलेकाहीँ बाबाले होइन कहिलेकाहीँ भिडियो हेर्ने गरेको छैन मोबाइलमा, कहिलेकाहीँ आउँछ नि बाबाको ओहो गुरु भनेर आउँछ कति के भन्नु, बाबाको भिडियोमा चाहिँ के देख्ने गरेको छ आफूले?
मैले
खुसी लाग्छ?
जे होस् धेरै राम्रो काम गर्नुहुन्छ बाबाले, एकदम खुसी लाग्छ, सबैलाई सहयोग गर्नुहुन्छ। जे होस् त्यही भिडियोहरू।
अब डोल्मालाई अझै बाबाले के गरिदिए हुन्थ्यो अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
बाबाले
राम्रो काम त भन्यो होइन, अरू अझै राम्रो काम, अझै त्यसमा पनि थप पोइन्ट
हजुर म त केही भन्नै आउँदैन यस्तो कुराहरू त।
अझै भन्छ।
अब
जस्तो अघि आफूले भने नि, अब बाबाले दुखी पीडितलाई सहयोग गर्नुहुन्छ, पैसा दिनुहुन्छ, हेल्प गर्नुहुन्छ होइन, त्यो त राम्रो पोइन्टिङ भइहाल्यो। अनि फेरि एकछिनपछि आफूले पनि भन्यो होइन, कहिलेकाहीँ अब अझै राम्रो गरेर चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
त्यस्तै
ल बाबाले सुधार्नुपर्ने के चाहिँ बाबाको अलिकति नराम्रो लाग्ने होइन, ओहो बाबाले यो कुरो चाहिँ सुधारे हुन्थ्यो भन्ने, कहिले ढिलो आउनुहुन्छ होला, घर छिटो आइदिए हुन्थ्यो भन्ने छ कि के छ?
बाबा म आएँ अब 1 घन्टामा भनेर सधैँ कि 2-3 घन्टा लाउनुहुन्छ, म आइपुगिसकेँ बाहिर हेर्नु भन्नुहुन्छ, आएकै हुन्न है।
झुक्क्याउनुहुन्छ?
त्यो बानी चाहिँ हल्का कस्तो छ बाबाको होइन। अनि चाँडै रिसाउनुहुन्छ बाबा, झट्ट रिसाएर अनि थर्किनुहुन्छ। त्यही बानीहरू चाहिँ अलि सुधार, तर ठिक छ, केही छैन।
सुधार्नु पर्यो होइन।
ए बगुरी साबुन नौ
ल यो कुरो चाहिँ अब के छ त, अब यताबाट कम्प्लेन आयो एउटा
यस्तो छ। अब बाटो घाटो हिँड्दाखेरि भनेको जस्तो समयमा मान्छे पुग्न नसक्न कहिलेकाहीँ हुन्छ, हरेक समस्या हुन्छ होइन।
हो।
अब जसले जे भनेन
तर यो कुरो म पनि मान्छु, कतिपय ठाउँमा हामी आउँदैछौँ भनेको ठाउँमा हामीलाई नै 10 बजी आउँछु भनेर ठाउँमा 2 बजीसम्म पनि आउनु कुनै कुनै बेला है, सधैँ भने होइन, कुनै कुनै बेला हुन त त्यो अटोमेटिकली हुन्छ नि।
हुन्छ। अब कहिले अटोमेटिकली कहिले बाटो घाटोहरू बन्द हुन्छ होइन, कहिलेकाहीँ अब घुम्दा ओर्दा
गुरुआमालाई पनि हेरेर बसिराख्नु भएको छ, तपाईँले अलिकति सोच विचार गरेर बोल्नु होला
thank you so much. अब हुन्छ, अब कहिलेकाहीँ अब साथीभाइहरूले चिया खाउँ भन्छ होइन, कोही सेल्फी हान्ने भन्छन्, कोही अब गुरुबा भेट्नुभयो बल्ल बल्ल भन्ने, कोही अब कफी सफी खाउन लाउने, यो दिमाग खराब छ क्या, माथा खराब हुन्छ, यस्तै छ।
है। अब जस्तो अहिले तपाईँ एक प्रकारले सेलिब्रेटी पनि हुनुहुन्छ, धेरैले चिनेको व्यक्तित्व पनि आफूलाई दमदार बनाइसक्नु भएको छ। बाटोमा हिँड्दा कहिलेकाहीँ डर चाहिँ कतिको लाग्छ?
डर
लाग्दैन है?
लाग्दैन मलाई।
किनकि ओहो यसले मलाई नराम्रो तरिकाले हेरे पो हो कि भन्ने मनमा चिसो पस्छ नि कहिलेकाहीँ?
मलाई डर भनेको यति लाग्दैन।
लाग्दैन।
मलाई डर भने बरु तपाईँको लाग्छ मलाई, किनकि जे पाए त्यही प्रश्न सोध्ने, जे पाए त्यही भन्ने, यो ठडाउनु पाएन, उल्टो उल्टो कुरा सोध्ने है।
तपाईँ के बाघको मुटु लिएरै जन्मिनु भएको रहेछ भनेपछि?
सिंह हो म, कहाँ बाघ?
के हो त?
तपाईँले अलि अलि सिंह हो, तपाईँ बाघ नभन्नु न, बाघ भने भाग हो, सिंह हो नि त, सिंहकै मुटु छ।
सिँगै हो। सिँगैको मुटु। अब नयाँ के गर्दै हुनुहुन्छ त अघि भनिहाल्नुभयो होइन, नानीले यो कुरा अघि सुधार्नुपर्ने कुरा आयो, यसमा अलिकति ट्विस्ट आएन जस्तो लाग्यो, मसला पुगेन जस्तो लाग्यो नानीको कुरामा
मसला होइन, यसले जे नि बोल्छ, बच्चै छ, यसले अहिले बुझ्दैन। अब यसलाई सम्झाइरहेको छु मैले, यसलाई राम्रो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ नानी। जथाभावी कहाँ आमासँग नाचेर हिँडेर तेरो चाहिँ जिन्दगी बन्छ त। नाच्ने कुराहरू अलिक पछाडि राख्नुहोस्, पढ्ने कुरामा अगाडि बढ्नुहोस् भनेको छु। कहाँ नाच्ने बेलै होइन नि यो त।
होइन? समय मिलाएर अनुकूल गरेर आफूलाई पनि कतिपय ठाउँमा
मलाई नै नाच्न मन थियो नि त, म नि नाच्थेँ होला नि त, खोइ त हामी त बेला बेला घरमै नाच्छौँ।
नाच्नुहुन्छ त अनि,
हो र? के साँच्चै गुरुआमा नाच्नुहुन्छ? म एकचोटि आइदिनु पऱ्यो हजुर पनि यहाँ।
नाच्नुहुन्छ त।
अब पछिल्लो समय होइन तपाईँले सिन्दुरमा सिन्दुर पनि भर्नु भएको थियो है, त्यसपछिका दिनहरू कसरी चलिरहेको छ?
त्यसपछिको दिन अस्ति हाम्रो एकचोटि टकाटुका भनाभनी परेको थियो, फेरि मोहनी मन्त्र हाने, अहिले बुढी मक्ख परिसक्यो।
मक्क पर्नु भएको छ, ठिक छ।
मेरो मोहनी मन्त्र कहिले ठ्याक्कै 6 महिना कोष बढी भएछ क्या, कोषमा लाग्छ नि त त्यो त, 6 महिना 1 वर्ष हुन्छ मोहनी।
फेरि एक वर्ष हानिदिएर राखेको हुन्छ, एक वर्ष डिलिट हुने साथ अब पुग्न लागिसकेपछि फेरि बौलाउनु सुरु हुन्छ, अनि फेरि हानिदिएपछि अहिले रेडीमा आइसक्यो।
साँच्चीकै साँच्चीकै माया गर्छु के मोहनीले बस्यो भने
के भने अब होइन गुरुआमा ल यता आउनु पर्यो। यो कुरो त अहिले कुरोको चुरो आएन नि, कुरोको चुरो मिलेन। ल ठिक छ,
अहिले गुरुआमाले हनुमान कट्टु लाउनु भएको छ नि, आउनुहुन्न कि?
के भने ल ठिक छ। मम्मीले चाहिँ के भन्नुहुन्छ टिकटकहरू बनाउने बेलामा, नानी यसरी चाहिँ गर्नुपर्छ होइन, यो गर्दा चाहिँ राम्रो हुन्छ होइन भन्नुहुन्छ कि नै?
मम्मीले त नयाँ भिडियो अब केही ट्रेन्ड आएको छ भने अब आमा छोरी यसमा बनाउनुपर्छ भन्नुहुन्छ सिधै।
सिधै बनाउनुहुन्छ, घुमाएर भन्नुहुन्न?
अनि भन्नु न त्यसरी त कहाँ घुमाइ घुमाइ
म कति मुड अफ भएर बसेको हुन्छ अनि बल्ल बल्ल छोरी आउँदा
यसलाई के गर्छ भने अब भोलि जस्तो छुट्टी छ भने अब क्यामेराम्यान त चाहियो, अनि दौडेर जाने, अनि म छोरी लिन गएको भने, अनि म त छोरी लिन गएको होला भन्छु, भोलिपल्ट त छोरी लिएर चाहिँ भिडियो बनाउनु गइरहेको हुन्छ। यो यिनीहरू
ठिक छ, त यो पनि रमाइलो पक्ष हो। कतिपयको होइन, हामी घरमा कतिपयको गएको छौँ, कान्छी आमासँग नमिलेको अवस्था देखिन्छ, झगडा परेको अवस्था पनि देख्छ।
म्युजिक भिडियोहरू अब
तर तपाईँहरूको घरमा त त्यो त राम्रो पक्ष छ नि त अहिलेसम्म त, त्यसलाई त राम्रो पक्ष भन्नुपर्छ।
वास्तविकमा मम्मीले भन्दा बाबाले नै माया गर्ने हो छोरीलाई चाहिँ।
हो हो।
खै दुवैजनाको बराबर। अब बाबाको खै केही अब भित्रको त हेर्न सक्दैन होइन।
ल के भन्छ यो
अनि कस्तो डिस्क्रिमिनेसन गरेको जस्तो हुन्छ नि त त्यस्तो
यहाँ ऊ अगाडि चाहिँ मम्मी चाहिँ देख्यो, अनि अहिले त ए गर्न थाली बा, तिमी बाहिर जाऊ त अहिले तपाईँलाई मात्र माया गर्छ भने ल तिमी
होइन है।
कसले बढी केयर गर्छ भन न।
कसले चाहिँ धेरै केयर गर्नुहुन्छ अरे? यो चाहिँ नानीको मम्मीको प्रश्न।
बाबाले पनि गर्नुहुन्छ, मम्मीले पनि गर्नुहुन्छ। अब हुन्छ त काहीँ
भन्न खोजेँ। पहिल्यै सिधै भन न बाबाले हो भने भइगयो त।
त्यो के अरे अब कतै गयो भने किन गएको, गाडीले हान्छ, राम्ररी हिँड, मम्मी पनि केही भयो भने के भयो यस्तो उस्तो, दुवैजनाको उति हो क्या।
होइन। मलाई चाहिँ के लाग्छ भने बाटोघाटो बच्चाहरूलाई हिँडाउँदाखेरि अलिक गाह्रो हुन्छ।
हो,
म बाइक चढ्न दिन्न क्या बच्चाहरूलाई, यो अहिलेको छोरालाई पनि दिन्न, यसलाई पनि बाइक चढ्न दिन्न। बाइक चढाउनु हुन्न प्रायः जस्तो बच्चाहरूलाई। सबैजनाले यो सामाजिक सञ्जाल हेरिराख्नु भएको छ भने
तर कतिसँग भनौँ न साइकल, हामी त जमानामा साइकल चढेर आएको मान्छे हो होइन, तर गाडी नहुने मान्छेले त बाइक त चढ्नै परेन के गर्नु?
असुरक्षित, सुरक्षित छैन, सुरक्षित छैन। पहिला थियो हो, होइन, पहिला थियो हो, पहिला थियो, पहिला गाडी घोडाहरू त्यस्तो साह्रो दौडिने थिएन क्या। अहिले त यस्तो दौडिने बनाएको छ कि अहिले 400-500 स्पिड हुन्छ, अनि कहाँ हो कहाँ मान्छे नै उडाइदिन्छ नि, सेकेन्डमा मान्छेको जिन्दगी चिरिप बनाइदिन्छ, अनि के काम।
त्यो त यस्तो त आफू संयमता अप्नाएर चलाउनु पऱ्यो नि त बाइकलाई बिस्तारो
अब यस्तो छ, अब संयमता तपाईँ मात्र सुरक्षित भएर भएन, अब अर्को जाँड खाएर टिपमा आइदिइरहन्छ, बाटै मेरो जिन्दाबाद भन्दै हिँड्छ, भ्ल्याप्टै हिर्काइदिन्छ हिँडिहाल्छ। अब तपाईँ हेरे हेरे हो लास्टमा त हामी हेरेको हेरे।
हो। पछिल्लो समय छ नि मम्मीसँग कुरा भएको छ छैन आफ्नो जन्मदिने मम्मीसँग चाहिँ के भन्नुहुन्छ अहिले?
भएको छ मलाई।
ए यिनीहरू त के गर्दो रहेछ भने मैले कराइदिएँ भने कुरा लगाइदिँदो रहेछ उता, तर बोलेको चाहिँ छैन उहाँ र म। अनि पुरै कुरा लगाइदिएको भन्ने कुरा पनि सुनेको थिएँ मैले, के हो कसो त्यो थाहा छैन होइन।
अब
ठिक छ, उहाँले आफ्नो जीवन जिराख्नु भएको छ, त्यो त धेरै जानु पनि ठिक छ।
होइन,
जस कुराकानी चाहिँ हुन्छ होइन, खुसी लाग्छ।
अस्ति एकचोटि बोल्नु भएको थियो मसँग, त्यहाँदेखिबाट
पहिलोचोटि जन्मदिने मम्मीको अनुहार मोबाइलमा हेर्दा भनौँ भिडियोमा हेर्दा कस्तो महसुस भएको थियो मनबाट?
मेरो जस्तै रहेछ क्या, यता नि कोठी यता नि कोठी सेम रहेछ। अनि हेर्दाखेरि त फर्स्टचोटि देख्दाखेरि त कस्तो रुनै मन लाग्यो। अनि रुएँ एकछिन पछि मम्मी पनि रुनुभयो। अनि अहिले नि बोल्यो भने के के कुरा निकाल्नुहुन्छ, रुनुहुन्छ, अनि नरुनु भन्यो।
जान मन छैन भेट्न?
छन त छ, उहाँ कहाँ टाढा हुनुहुन्छ, अब
कुनै दिन फेस टु फेस भेट्नुभयो भने पहिलो सम्बोधन चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ?
गएर अँगालो हाल्छु त्यही हो मेरो।
अङ्गालो त अहिले पनि हालिराख्नु भएको छ यता मम्मीलाई।
मम्मीलाई त सधैँ हो, बिहान उठ्ने साथीकै गयो मम्मी उठ्नु भन्यो, जुरुक्क उठायो, चुप्पा खायो।
हो, के भन्नुहुन्छ मम्मीले?
हजुर उहाँले त हुन्छ त, अब उहाँको मुड अफ भइरहेको बेला,
ल ल
अब म आएँ भने अब उहाँ त यहाँ यतिकै बसिरहनुहुन्छ नि त, एक्लै हुन्छ नि त प्रायः जस्तो। अनि होस्टेलबाट म आएँ भने पुरै खुसी हुन्छ, म आएको दिनमा उफ्रिनुहुन्छ, टिकटक गर्नुपर्छ, यस्तो बनाउनुपर्छ उस्तो है। मुड अफ भएको मान्छे नि एक्कासी हाँस्नु थाल्नुहुन्छ क्या।
ए हो र,
त्यस्तो मम्मी त अब जे होस् राम्रो हुनुहुन्छ,
जस्ट माइन्ड ब्लोइङ हुनुहुन्छ। राम्रो मात्रै हुनुहुन्छ कि राम्रै हुनुहुन्छ?
राम्री नि राम्री, राम्रो नि राम्रो, सबै राम्रो।
ल एउटा प्रश्न अन्तिम गर्छु, अन्तिम पनि भइसकेको छ होइन। के अरे बाबाको त अघि कुरा खोल्यो, अब यता मम्मीको नराम्रो पक्ष के छ?
मम्मीको मम्मी अब नराम्रो पक्ष भनेको केही कुराहरू भयो भने चित्त दुखाउने, रुने, रिसाउने, त्यही हो। रिसाउनुहुन्छ मम्मी पनि झनक्क, बाबाभन्दा आगो आगो हो दुवैजना।
हो, दुईजना आगो आगो है। अब सुधार्नु पर्ने के छ मम्मीले?
मम्मीले त्यही अब के सुधार्नु त, नरिसाउनु है, बाबालाई सधैँ माया गर्नु, त्यही हो।
नरिसाउनु होइन,
त्यो बिच बिचमा नरुनु, त्यो सानोतिनो कुरामा त्यस्तै त्यस्तै।
हामी पनि रुन्छौँ होला बिच बिचमा, बिच बिच भन्यो नि त। ल गुरु अन्तिममा छु होइन, अब आश्रम जाने बेला भइसकेको छ, हामी धेरै समय लिन चाहेनौँ। अस्ति एउटा तर त्यो म नेक्स्टमा बनाउँला, नानीहरू भएकोलाई प्रश्न नगरौँला, त्यो इन्डियाको विषय त्यो अलिकति त्यो है। धन्यवाद। यहाँ के भन्न चाहनुहुन्छ जाँदा चाहिँ आश्रम खोलिरहेको होला, अब के छ भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँलाई भेट्न आउन चाहने मान्छेहरूलाई?
Thank you so much. देश 9843242345, 9808087567, 9819509551।
तपाईँको नम्बर पनि हालिदिनु होला।
नेपाल तान्त्रिक झाँक्री सङ्घको पेज र नेपाल तान्त्रिक झाँक्री सङ्घको टिकटक र प्राकश भुजेल टिकटक आइडी र प्राकश भुजेल फेसबुक आइडीलाई तपाईँहरू सबैले सब्सक्राइब र लाइक गरिदिनको लागि पनि अनुरोध गर्दै नमस्ते।
आश्रममा के कस्तो भइरहेछ अहिले?
आश्रम चलिरहेको छ।
चलिरहेको छ। कस्तो कस्तो व्यक्ति चाहिँ तपाईँको आइराख्नुहुन्छ सेवा लिनको लागि?
अब बिरामीहरू, डक्टरहरू पनि आइरहेछन्, अहिले आइरहेछ।
डक्टरहरू पनि। हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र नानीलाई पढाइ चाहिँ राम्रो अझै होस् होइन, हामी यही शुभकामना दिन चाहन्छु।
Thank you so much.
हिजो बास्केटबलमा पुरस्कार पाइयो, अर्कोचोटि आउँदा केमा पाइने हो फेरि हामी त्यो अन्तर्वार्तामा कुराकानी गरौँ है त।
हस्, thank you, thank you.
हस् हस्।